नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
बालुवाटारको जग्गा विवादमा सरकारले चासो दिएको छ। ललिता निवासको जग्गा बिक्री गर्नेमाथि कारवाही गर्ने दोहोर्याएको छ। आफ्नो जग्गाको रक्षा गर्न सक्ने सरकार सक्षम रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनु भएको छ। धेरै स्थानमा सरकारी जग्गा अतिक्रमण भएको विभिन्न तथ्यांकले देखाएको छ।
सबै क्षेत्रमा ध्यान पुर्याउनु पर्ने जानकारहरूले सुझाव दिएका छन्। बालुवाटार जग्गामा सत्तारूढ नेकपाकै महासचिवको नाम समेत जोडिएको छ। यसअघि मन्त्री बास्कोटाले महासचिव दलालको फन्दामा परेको भन्दै बचाउ पनि गर्नुभएको थियो। काठमाडौंकै कतिपय ऐतिहासिक क्षेत्रका जग्गा मिचिएको, व्यक्तिको नाममा नामसारी भएका विभिन्न अध्ययनले देखाएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। बालुवाटार स्थित ललिता निवासको जग्गा बिक्री गर्नेमाथि कडा कारवाही गरिने सरकारको भनाई। संक्रमणकालीन न्यायबारे अनावश्यक चासो नराख्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह।
आवश्यक कारबाही हुन्छ र सरकारी सम्पत्तिको रक्षा हुन्छ।
सर्वोच्च अदालतका लागि प्रस्तावित 5 न्यायाधीशको नाम संसदीय समितिबाट अनुमोदन, राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था।
लगानी सम्मेलनमा भएका समझदारी तत्काल अघि बढाउन उच्चस्तरीय अनुगमन समिति गठन, अनुकूल हुने गरी कानूनी व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन।
हामीले 38 करोडको बजेटभित्र रहेर कार्यक्रमहरू बनाएको थियौँ। त्यो कार्यक्रम र बजेट पनि स्वीकृत गर्यो।
नेपालले अन्तरिक्षमा पठाएको भू उपग्रह सम्भावित प्राकृतिक घटनाबारे पूर्वानुमान गर्न सहज हुने, धेरै प्रचार आवश्यक नरहेको टिप्पणी।
मेसेजेसहरू आवत जावत गर्नु पर्यो भने चाहिँ भू उपग्रहको काम हुन सक्छ।
चैत्र 27 गतेबाट सुरु भएको 8औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन। 33 डिग्री सेल्सियसको तापक्रम खेलाडीको प्रदर्शनमा असर।
र अन्डर 19 विश्वकप छनौटमा नेपालको सम्भावना सकियो, युएई शीर्ष स्थानमा, नेपाल तालिकाको दोस्रो स्थानमा।
हामी निरन्तर न्यूजमा छौं। सरकारले बालुवाटार स्थित सरकारी स्वामित्वमा रहेको ललिता निवासको जग्गा बिक्री गर्नेमाथि कडा कारवाही गरिने दोहोर्याएको छ। मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा संघीय सरकारका प्रवक्ता गोकुल बास्कोटाले ललिता निवासको सरकारी जग्गा लिने जुनसुकै ओहदाका व्यक्तिमाथि पनि कारवाही हुने बताउनु भएको हो। सरकार आफ्नो स्वामित्वमा रहेको जमिन सुरक्षा गर्न सक्षम रहेको उहाँको भनाइ छ।
निवास सम्बन्धी कुरा मैले अघिल्लोचोटि नै स्पष्ट गरिसकेको छु कि यसमा जोसुकै मुछिएको होस्, सरकारले आफ्नो काम गरिसकेको छ, त्यो जग्गा रोक्का राखिसकेको छ, आवश्यक कारबाही हुन्छ र सरकारी सम्पत्तिको रक्षा हुन्छ। यसमा कुनै पद, ओहदा वा हैसियतले छानबिन प्रक्रिया वा सरकारी सम्पत्तिको रक्षा गर्ने कुरालाई प्रभावित बनाउन सक्दैन। म सरकारको तर्फबाट त्यो स्पष्ट पार्न चाहन्छु।
फरक प्रसंगमा मन्त्री बास्कोटाले द्वन्द्वकालमा जघन्य अपराधमा संलग्नलाई उन्मुक्ति दिने पक्षमा सरकार नरहेको भन्दै संयुक्त राष्ट्रसंघले त्यसबारे प्रश्न उठाउन आवश्यक नरहेको र द्वन्द्वकालका घटनाको न्याय निरूपण गर्न नेपाल आफै सक्षम रहेको पनि बताउनुभयो।
नेपालीले गरेका छन् र जघन्य अपराधमा कुनै पनि प्रकारको उन्मुक्ति हुने कुरालाई हामीले अस्वीकार गरेका छौँ। त्यसो भएपछि यसमा अरूका चासोहरूलाई हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटै हिसाबले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसमा सरकारले उपयुक्त बेलामा आफ्नो दृष्टिकोण आवश्यक पर्दा त्यसलाई अगाडि ल्याउनेछ।
वैशाख 2 गतेको मन्त्रीपरिषद बैठकले विभिन्न मन्त्रालयका सचिव र प्रदेश मन्त्रालयका सचिवको सरुवा तथा केहीको पदस्थापना र सगरमाथा संवाद सञ्चालन गर्ने निर्णय गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभएको छ।
सरकारले कर्मचारी समायोजनमा देखिएको असन्तुष्टि समाधान गर्ने बताएको छ। संसदको राज्य व्यवस्था समितिको आजको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले समायोजनमा देखिएको समस्या समाधान गर्ने बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहमा समायोजन गरिएका कर्मचारीहरूको वृत्ति विकास नरोकिने पनि कानूनी व्यवस्था गर्न संघीय निजामती सेवा ऐन ल्याइएको स्पष्ट पार्नुभयो।
यो ऐन नयाँ भए पनि मूल रूपमा विगतमा रहेको निजामती सेवा ऐनका थुप्रै कुराहरूलाई त्यही आधारमा चाहिँ हामी अगाडि बढाएका छौँ र परिवर्तित सन्दर्भलाई पनि हामीले छोड्न नसक्ने भएकोले गर्दा यो परिवर्तित सन्दर्भलाई पनि यो ऐनमा हामी अगाडि बढाएका छौँ।
मन्त्री पण्डितले ऐन पारित हुने बित्तिकै संघ, प्रदेश र स्थानीय तहमा मानवीय जनशक्तिको अभाव नहुने गरी सरकारले आफ्नो कामलाई तीव्रता दिएको बताउनुभयो। बैठकमा सांसदहरूले प्रत्यायोजित अधिकार दिएर काम गर्ने काम नगर्न सरकारलाई सचेत गराएका थिए। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा छलफल सुरु गरिएको विधेयकमा 42वटा संशोधन परेको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित 5 न्यायाधीशहरूको नाम अनुमोदन गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस 5 न्यायाधीशको नाम अनुमोदन गरेको हो। प्रकाश कुमार ढुङ्गाना, सुषमलता माथेमा, हरि फुयाल, कुमार रेग्मी र मनोज कुमार शर्माको नाम अनुमोदन भएको छ। प्रस्तावित न्यायाधीशहरू विरुद्ध 5वटा उजुरी परेको थियो। उजुरीमा आजै छलफल गरिएको छ। लगानी सम्मेलनमा भएका समझदारी तत्काल अघि बढाउन उच्चस्तरीय अनुगमन समिति गठन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षमा आज बसेको लगानी बोर्डको बैठकले चैत्र 15 गते भएको नेपाल लगानी सम्मेलन 2019 मा भएका समझदारीलाई अघि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको नेतृत्वको 5 सदस्यीय अनुगमन समिति गठन भएको हो।
सामान्य हाम्रा रेगुलर एजेन्डाहरू थिए, जस्तो बजेट हामीले यहाँ पेस गर्नुपर्ने थियो। हामीले करिब 38 करोडको सिलिङ पाएको थियौँ। त्यस अनुसारको बजेट चाहिँ पेस भएको छ। त्यही अनुसारको कार्यक्रमहरू हामीलाई यो सम्मेलनले ल्याएको थप जिम्मेवारी, त्यसै गरी नयाँ ऐन बनेर आइरहेछ, ऐनले दिएको जिम्मेवारीहरू कार्यान्वयन गर्ने सिलसिलामा हामीले 38 करोडको बजेटभित्र रहेर कार्यक्रमहरू बनाएको थियौँ। त्यो कार्यक्रम र बजेट पनि स्वीकृत गरिदिएको छ।
बैठकमा प्रधानमन्त्री ओलीले लगानी सम्मेलनमा आएको प्रतिबद्धता अनुकूल हुने गरी आवश्यक नीतिगत तथा कानूनी सुधारको काममा ढिलाइ नगर्न निर्देशन दिनुभएको छ। बोर्डको 38 करोड बजेट तथा कार्यक्रम पारित गरिएको बैठकले अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्न भदौभित्र भवन बनाउने निर्णय पनि गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। बिहिबार बिहान नेपालले अरूको सहयोगमा भए पनि आफ्नै भू उपग्रह अर्थात् स्याटेलाइट अन्तरिक्षमा पठायो। नेपालले स्याट-1 नाम दिएको स्याटेलाइट मार्फत नेपालको स्थितिबारे अध्ययन गर्न र सम्भावित घटनाबारे पूर्वानुमान गर्न सहज हुने ठानिएको छ। यद्यपि यसको विभिन्न टीका टिप्पणी भने भइरहेका छन्। कतिपयले यसलाई नेपालमा पनि स्याटेलाइट युग सुरु भएको रूपमा चर्चा गरेका छन् भने कतिले धेरै प्रचार आवश्यक नरहेको टिप्पणी गरेका छन्। एक रिपोर्ट।
नेपालको आफ्नै भू उपग्रह अन्तरिक्षमा प्रक्षेपण भएसँगै यसले गर्ने काम र प्रभावकारिताबारे आम चासो बढेको छ। सानो आकार र कम क्षमताको यो स्याटेलाइटले नेपालको भूभाग, मौसमी अवस्था, भौगोलिक बनावटबारे अध्ययन गर्न सहज हुनेछ।
नयाँ प्रविधिको कम्युनिकेसन होइन, र त्यसको लागि चाहिँ एउटा मोड्युल छ, लङ रेन्ज मोड्युल भन्ने।
त्यसमा स्टोर एन्ड फरवर्ड भन्ने खालको मिसनमा चाहिँ काम लाग्छ। यो धेरै जसो प्राकृतिक प्रकोपको बेलामा चाहिँ प्रविधि नभएको अवस्थामा मेसेजेसहरू आवत जावत गर्नु पर्यो भने चाहिँ भू उपग्रहको काम हुन सक्छ, हाम्रो त्यस्तो सोचाइ छ। र त्यसको लागि चाहिँ पहिलो कदम एउटा लोरा मोड्युल चाहिँ हामीले टेस्ट गर्न लागेको छौँ।
नेपालले प्रक्षेपण गरेको स्याटेलाइटले अमेरिका, बेलायत वा जापानका ठूला स्याटेलाइटले जस्तो काम गर्दैन र आज उडाएपछि भोलिबाटै मौसमको सही पूर्वानुमान गर्न सकिन्छ भन्ने पनि होइन। नेपालको आफ्नै स्याटेलाइट नहुँदा ससाना विवरणका लागि समेत अन्य मुलुकसँग सहयोग माग्नुपर्ने स्थितिको भने अब अन्त्य हुनेछ। यद्यपि यसका लागि स्याटेलाइटले पठाएको सूचना ग्रहण गर्न नेपालले ग्राउन्ड स्टेसन बनाउनु पर्छ, जसका लागि काम भइरहेको छ। ग्राउन्ड स्टेसन निर्माणका लागि सामग्री खरिद गर्न चैत 19मा 21 दिने बोलपत्र आह्वान गरी प्रक्रिया अघि बढाइएको छ।
हाम्रो सेटेलाइट अन्तरिक्षमा छ, तर हाम्रो ग्राउन्ड स्टेसन समयमा तयार भएन भने त्यसबाट हामीले लिङ्क गर्ने केही महत्त्वपूर्ण तथ्याङ्कहरू लिने सम्भावना हुँदैन। त्यस कारणले हामीले ग्राउन्ड स्टेसन चाहिँ नास्टमा बनाउन लागेका हौँ र यसका लागि हामीले पूर्व तयारी स्वरूप हाम्रा एकजना इन्जिनियर रोशन पाण्डे जीलाई जापानमा पठाएर एक हप्ते तालिम सम्पन्न गरेर पनि आइसक्नु भएको छ।
भू उपग्रहसँग सञ्चार गर्न सक्ने ग्राउन्ड स्टेसन निर्माणका लागि 20 लाख रुपैयाँ खर्च लाग्ने अनुमान छ। जापानले ग्राउन्ड स्टेसन निर्माणका लागि नास्टका इन्जिनियर रोशन पाण्डेलाई तालिम दिइसकेको छ। नास्टले जेठ अन्तिमसम्म ग्राउन्ड स्टेसन निर्माण गरिसक्ने योजना बनाएको छ। त्यसपछि हाम्रो स्याटेलाइटसँग सिधा सम्पर्क गर्न त्यसले पठाउने तथ्याङ्क सङ्कलन र विश्लेषण आफै गर्न नास्ट सक्षम हुनेछ। यससँगै नेपालले मेगा स्याटेलाइट निर्माणको प्रक्रिया अघि बढाएको छ। नेपाल सरकारले करिब 20 अर्बको लगानीमा फ्रान्ससँग पहिलो मेगा स्याटेलाइट किन्ने गृह कार्य गरिरहेको छ र अबको केही महिनामा नै सम्झौताको तयारी पूरा हुनेछ। यसका लागि सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले फ्रान्समा पुगेर स्याटेलाइट कम्पनीको निरीक्षण गर्नुका साथै मन्त्रीसँग सहमति गरेर आइसकेका छन्।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अन्तरिक्ष युगमा प्रवेश गरेको भन्दै नेपालको प्रतिष्ठा बढेको बताउनु भएको छ। नेपालको आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाइएपछि प्रधानमन्त्री ओलीले खुसी व्यक्त गर्दै नेपाल अन्तरिक्ष युगमा प्रवेश गरेको बताउनु भएको हो। आज बिहान सामाजिक सञ्जाल ट्विटर मार्फत स्याटेलाइट निर्माण र प्रक्षेपण गर्ने काममा संलग्न वैज्ञानिकहरूलाई बधाई दिनुभएको थियो। नेपाली स्याटेलाइटको प्रक्षेपणपछि उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले पनि खुसी व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति पुनले सन्देश जारी गर्दै नेपाल भू उपग्रह प्रक्षेपण गर्ने मुलुकको सूचीमा जोडिएको र सानै प्रयास भए पनि अन्तरिक्षमा नेपालको सहभागिता हुनु ज्यादै खुसी र गौरवको कुरा भएको बताउनु भएको छ। साथै नास्ट र नेपाली वैज्ञानिकलाई समेत शुभकामना दिनुभएको छ। मेलम्ची खानेपानी आयोजना अलपत्र बनेको छ। ठेकेदार इटालियन कम्पनीले काम नगरी फर्किएपछि आयोजनाको निर्माण अलपत्र पर्दै आएको हो। यसले सरकारको आलोचना बढाएको छ। यसैबीच खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम अघि बढाउन देखिएको समस्या छिट्टै समाधान गर्ने बताउनु भएको छ। उहाँले मेलम्ची खानेपानी आयोजनाको उचित व्यवस्थापन हुने गरी कामलाई अघि बढाउन पनि मातहतका निकायलाई सचेत गराउनुभयो। उहाँको भनाई आजको बाइट अफ the डेमा।
मेलम्चीको पानी ल्याएर पानी खुवाउने मात्र महत्त्वको विषय होइन, त्यसको व्यवस्थापकीय पक्ष निकै जटिल छ। ती व्यवस्थापकीय पक्षहरूको सही व्यवस्थापन यो टिमको सफलताको प्रतीक हुनेछ। हो, म यसलाई जोड दिन चाहन्छु। तपाईहरूले भोलिका दिनमा गर्नुपर्ने महत्त्वपूर्ण कामहरूको सही व्यवस्थापकीय पक्षहरूलाई कसरी आफ्नो कार्ययोजनाभित्र बनाएर राख्नुहुन्छ र आगामी कार्ययोजना तय गर्नुहुन्छ भन्ने कुरो निकै महत्त्वपूर्ण विषय हो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई break.
It's time for Janata Bank Break.
Janata ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको bank, Janata bank.
Imperio Paints, बनाउँछ जिन्दगी रङ्गीन, high quality, affordable price.
जसले आइडिया लगाउँछ उसले सनराइज युपीभीसीले छाना छाउँछ। Siddhartha Sunrise Industries Private Limited, नेपालको पौरख, नेपालको शान। एच टाइगर ब्रान्डका जुत्ता तथा चप्पलहरू।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दै वैदिक आयुर्वेद सेवा प्रणाली।
Caliber Shoes, unless your caliber, made in Nepal. Shri Riddhi Siddhi Jewelers, XRF Gold Testing Machine गुणस्तर प्रमाणित 22 क्यारेट, 24 क्यारेट सुन तथा हिराका गहनाहरू। Plumber, CPVC pipes and fittings, विश्वास प्लम्बिङको। जर्मनी लिपर ब्रान्डका लाइट्स अब नेपालमा। क्षमादेवी लाइट हाउस प्राली, कौशलटार, भक्तपुर।
सम्पूर्ण पूर्वाधार सहितका आकर्षक घडेरीहरू। Banepa smart city, Banepa.
तार जाली, काँडे तार, आर्मी तार तथा प्रप्स टेका चाहिएमा अमात्य तार जाली। स्कुल, कलेज तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिब गार्मेन्ट उद्योगलाई सम्झनुहोस्। Oli and Associates, pioneer in Australian education. शरीरको दुखाइ सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि एक मात्र विकल्प परिवर्तन मालिस तेल।
हेरिटेज स्क्वायर म्याट्रेस, मिठो निन्द्राको लागि।
राम्रो च्यानल खोज्दा खोज्दै हाल भयो बेहाल, बेच्ने बेला राम्रो वचन के हो यस्तो चाल।
सिम टिभी नै हो सबैभन्दा राम्रो डिजिटल केबल, किनकि सबैभन्दा सफा पिक्चर क्वालिटी, सबैभन्दा बढी एचडी र एचडी च्यानलहरू, अरू केबलमा नआउने रमाइलो TV, action sports, plus movies, Gunjan, cine hits र बेट्स जस्ता एक्सक्लुसिभ नेपाली च्यानलहरू र कुनै समस्या भएमा कल सेन्टर र घरमै प्राविधिक मार्फत फास्टेस्ट सर्भिस।
राम्रो आउनु पर्यो,
सिम टिभी नै लाउनु पर्यो।
सिम टिभी, नेपालको नम्बर 1 डिजिटल केबल नेटवर्क।
स्वास्थ्यलाई हानिकारक VOC मुक्त जापानको सर्वोत्कृष्ट healthy home paints KNP, a subsidiary of Kansai Nerolac Paints.
पार्टीमा जान ढिला भइसक्यो।
पार्टीमा जानलाई राम्रो डिजाइनको गहनै छैन।
ल ल्याऊ समृद्धि ज्वेलर्सको आकर्षक डिजाइनका गहना।
समृद्धि ज्वेलर्स।
रसायन रहित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jeweller, new road, Kathmandu. अब नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपीभीसी छाना छाउने पाता आएको छ। पानी पर्दा आवाज कमाउने, गर्मीमा तातो कम हुने, खिया नलाग्ने, बलियो र वर्षौं वर्षसम्म टिक्ने युपीभीसी रुफिङ सिट्स, साथै 25 वर्षको वारेन्टी भएको a quality product of Siddhartha Sunrise Industries Private Limited. हामी सबैको छाना एउटै।
Rasuwagadhi hydro power company limited र सान्जेन जलविद्युत कम्पनी लिमिटेडको साधारण सेयर निष्कासन सम्बन्धी सूचना। नेपाल सरकार जल
हामी निरन्तर न्युजमा छौँ। अब 24 बिजनेस।
सरकारी ढुकुटीमा गत वर्षको तुलनामा यस वर्ष विदेशी मुद्रा सञ्चित घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सरकारसँग भएको विदेशी विनिमय सञ्चितले 7 महिना 27 दिनको वस्तु तथा सेवा आयात गर्न सकिन्छ। नेपाल राष्ट्र बैंकमा जम्मा भएको विदेशी रुपैयाँ सञ्चित फागुन मसान्तसम्म 9 खर्ब 14 अर्ब 42 करोड रुपैयाँ रहेको छ। 2075 असार मसान्तमा यस्तो सञ्चित 9 खर्ब 89 अर्ब 40 करोड रुपैयाँ रहेको थियो। आयात वृद्धि दर उच्च भएकाले 9 महिनामा करिब 75 अर्ब रुपैयाँ विदेशी मुद्रा सञ्चित घटेको देखिन्छ। रेमिट्यान्स, पर्यटन र निर्यात विदेशी मुद्रा आम्दानीका मुख्य स्रोत हुन्। त्यसमध्ये पनि रेमिट्यान्स विदेशी मुद्रा आम्दानीको प्रमुख स्रोत बनेको छ। चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार रेमिट्यान्स 23.4% बढेर 5 खर्ब 58 अर्ब 19 करोड रुपियाँ पुगेको छ। तर पनि विदेशी मुद्रा सञ्चितमा उच्च गिरावट आएको देखिन्छ।
अर्कोतर्फ वैदेशिक रोजगारीमा जानेको संख्या घट्दै गएको छ। डलरमा भएको वृद्धिका कारण महँगो मूल्यमा वस्तु आयात गर्नुपर्दा विदेशी मुद्रा बाहिरिने क्रम पनि बढेको छ। त्यसैले कुनै पनि बेला रेमिटेन्स आम्दानीमा कमी आएमा देशको अर्थतन्त्रमा गम्भीर असर पर्ने देखिन्छ।
अब 24 स्पोर्ट्स। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश नम्बर 5 को बाँके स्थित नेपालगञ्ज रंगशालामा आज साँझ प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। प्रदेश 1 स्थित विराटनगरबाट सुरु भएको ओलम्पियन सहितको टर्च र्याली सातै प्रदेशको भ्रमण गरेर साँझ उद्घाटन स्थल पुर्याइएपछि राष्ट्रपतिले प्रतियोगिता सुरु भएको घोषणा गर्नुभएको हो। प्रतियोगिता उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले शारीरिक तथा मानसिक स्वास्थ्य तथा राष्ट्रिय पहिचानसँग जोडिएको खेलकुदलाई व्यवस्थित गर्दै पूर्वाधार विकासमा जोड दिनुपर्ने औल्याउनुभयो। विद्यालय तहबाटै खेलकुदलाई सिकाइकै विभिन्न अङ्ग बनाउनु पर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। उद्घाटन समारोहमा नेपाली सेनासहित विद्यार्थीले सामूहिक नृत्य र खेलाडीले कला कौशल प्रस्तुत गरेका थिए। औपचारिक उद्घाटन प्रतियोगिता सुरु भएको 8 दिनपछि गरिएको हो। 13वटा खेलको प्रतिस्पर्धा नै सकिँदा 88 स्वर्ण, 88 रजत र 156वटा काँस्य पदकको छिनोफानो भइसकेको छ। 35 खेल समावेश गरिएको आठौं राष्ट्रिय खेलकुदमा 5211 खेलाडी, 640 प्रशिक्षक, 461 व्यवस्थापक र 1393 निर्णायक गरी करिब 10,000 सहभागी छन्। निर्धारित 2 वर्षकै अन्तरालमा पाँचौं पटक राष्ट्रिय खेलकुद भएको हो। यसअघि पहिलो 3 संस्करणका साथै सातौं खेलकुद 2 वर्षमै सम्पन्न हुँदा आठौं संस्करणले पनि त्यसकै निरन्तरता पाएको हो। नेपालगञ्ज रंगशालामा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन भएको छ। गर्मी मौसममा नेपालकै धेरै गर्मी हुने स्थानमा खेलकुद प्रतियोगिता भन्ने अचम्म लाग्दो बनेको छ। एक रिपोर्ट।
33.2 डिग्री तापक्रममा प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीबाट भयो। हर्ष उल्लासका साथ प्रतियोगिता सुरु भए पनि गर्मी स्थानमा प्रतियोगिता गरेको आरोप पनि आयोजकलाई लागेको छ। तर आयोजकले इमान्दार खेलाडीलाई गर्मीको कुनै प्रवाह नहुने तर्क गरेको छ।
अब अरू टिका टिप्पणी गर्नेलाई गर्मी लागेको होला, योभन्दा धेरै गर्मीमा खेल भइरहेको छ। अहिले आइपिएल योभन्दा बढी टेम्परेचरमा खेल भइरहेको छ, श्रीलङ्कामा खेल हुन्छ, साउदीमा खेल हुन्छ, यस्ता गर्मी धेरै हामी खेलिरहेको छौँ, खेलाडीलाई गर्मी हुँदैन। अब अरू टिका टिप्पणी गर्नेलाई मात्रै गरिरहेको छ।
यता मौसम पूर्वानुमान महाशाखाले पनि बुधबारको तुलनामा बिहिबार गर्मी बढेको जनाएको छ। महाशाखाका अनुसार बिहिबार धनगढीमा 30.2, नेपालगञ्जमा 33.2 र भैरहवामा 35.2 डिग्री तापक्रम रहेको जनाएको छ।
विशेष गरिकन धनगढी, नेपालगञ्ज, भैरवा आज 1-2 डिग्रीले बढेकै छ। जस्तै हिजो कति थियो भने धनगढीमा तपाईँको 29.1 डिग्री थियो भने आज 30.2 छ। त्यस्तै गरी नेपालगञ्जमा हिजो 32.5 डिग्री थियो भने आज 33.2 डिग्री छ। भैरवामा हिजो 31.4 थियो भने आज अहिले भैरवामा 35.2 डिग्री छ। यही ट्रेनलाई हेर्दाखेरि भोलि के हुन्छ भन्दा भोलि अझै बढ्ने ट्रेन देखिन्छ।
गर्मी मौसममा प्रतियोगिता आयोजना भएकोमा सहभागी खेलाडी पनि त्यति सन्तुष्ट छैनन्। वैशाख 11 गतेसम्म चल्ने प्रतियोगितामा 1307 पदकका लागि 5211 खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। 19 वर्ष मुनिका विश्वकप क्रिकेट खेलमा नेपाल छनौट हुने सम्भावना सकिएको छ। युएईले हिजो आफ्नो अन्तिम खेलमा ओमानलाई पराजित गरेसँगै नेपाल विश्वकपमा छनौट हुन असफल भएको हो। जारी विश्वकपको एसिया छनौटमा युएई अपराजित हुँदै 10 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। शीर्ष एक टिम मात्र विश्वकपमा छनौट हुने प्रावधान अनुसार युएईले विश्वकप खेल्न पाउने भएको हो। वर्षाले खेल बिथोलिएपछि दोस्रो खेलमा नेपाल डीएल मेथडका आधारमा युएईसँग 1 रनले पराजित भएको थियो। यो पराजय नै नेपालका लागि दुर्भाग्य बन्यो। नेपालले आफ्नो अन्तिम खेलमा कुवेतलाई पराजित गरेको छ। नेपालले 8 अङ्क मात्र जोड्दै तालिकामा दोस्रो रहेको छ। अब एउटा रोचक प्रसङ्ग, बाँदर झैं बाख्रा पनि रुखमा चढ्छन् भन्दा अचम्म लाग्छ, तर अफ्रिकी देश मोरक्को र अल्जेरियाका बाख्रा बाँदर जसरी नै रुखमा चढ्छन्। यो हेर्नुहोस्।
अफ्रिकी मुलुक मोरक्को र अल्जेरियामा एक विशेष जातको बाख्रा बाँदर झैं रुखमा चढ्ने गर्छन्। रुख चढ्न माहिर त्यस प्रजातिका बाख्राहरूले रुखमा फलेका फलफूल र डाले घाँस खाने गर्छन्।
यी बाख्राको मल किसानका लागि निकै लाभदायक हुन्छ। यी बाख्राबाट उत्पादित मल बेचेर किसानहरूले करोडौं कमाउने गरेका छन्। यी बाख्राले मोरोक्को र अल्जेरियाको केही क्षेत्रमा पाइने अर्गान नामक वनस्पतिको फल निकै मिठो मानेर खाने गर्छन्। फलसँगै बाख्राले त्यसको गुदी पनि खान्छ, तर बिया भने खाँदैन। किसानले मल जम्मा गर्दा बिया छुट्याउँछन्। बियाबाट तेल निकालिन्छ। अर्गानको तेल कस्मेटिक उद्योगमा निकै महँगोमा बिक्री हुन्छ। यो तेलको मूल्य 1 लिटरको 1 लाख रुपैयाँ भन्दा बढी पर्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। बालवाटा स्थित ललिता निवासको जग्गा बिक्री गर्नेमाथि कडा कारवाही गरिने सरकारको भनाई। संक्रमणकालीन न्यायबारे अनावश्यक चासो नराख्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह।
आवश्यक कारबाही हुन्छ र सरकारी सम्पत्तिको रक्षा हुन्छ।
सर्वोच्च अदालतका लागि प्रस्तावित 5 न्यायाधीशको नाम संसदीय समितिबाट अनुमोदन, राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था।
लगानी सम्मेलनमा भएका समझदारी तत्काल अघि बढाउन उच्चस्तरीय अनुगमन समिति गठन, अनुकूल हुने गरी कानुनी व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन।
हामीले 38 करोडको बजेटभित्र रहेर कार्यक्रमहरू बनाएको थियौँ, त्यो कार्यक्रम र बजेट पनि स्वीकृत गर्यौँ।
नेपालले अन्तरिक्षमा पठाएको भू उपग्रह सम्भावित प्राकृतिक घटनाबारे पूर्वानुमान गर्न सहज हुने, धेरै प्रचार आवश्यक नरहेको टिप्पणी।
मेसेजेसहरू आवत जावत गर्नु पर्यो भने चाहिँ उपग्रहको काम हुन सक्छ।
चैत 27 गतेबाट सुरु भएको आठौं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन। 33 डिग्री सेल्सियसको तापक्रम खेलाडीको प्रदर्शनमा असर।
र अन्डर-19 विश्वकप छनौटमा नेपालको सम्भावना सकियो। युएई शीर्ष स्थानमा, नेपाल दोस्रो स्थानमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।